अन्यलता सिर्जना हुँदैछ।
अच्छा।
त्यो तपाईँले सम्झाएर भन्नुपर्ने हो। अब कतिले हुँदैछ, ए हामी अब बिजेपीमा लागि अब हाम्रै बिजेपी हो भन्ने खालको कति खालको दिँदो रहेछ। किनभने अब जो जिरो आवरदेखिको लिएर खटेर बसिरहेको छ भाइहरू, उनीहरूको त मैले कदर गर्नुपर्छ।
पक्का। हो।
त्यो कुनै पनि अब तपाईँहरू पनि पहिला सिनियरिटीमा खट्नु हुँदैछ नि त, तपाईँको पनि त अब एउटा पार्टीले मान्यता दिएको हुन्छ।
हो। हो।
यही अनुसारकै तपाईँले अहिले रिसेन्टली दिल्लीबाट एउटा प्रेस पनि जारी भएको छ। किनभने अब नयाँ जग्गामा नयाँ सङ्गठन थपिँदै जाँदाखेरिको चाहिँ पुरानोलाई चाहिँ धर्मे ल्याउँदै हराउँदै गएको जस्तो भान भएछ।
ए।
त्यही भएर अहिले सेन्टरबाट नै त्यो इन्स्ट्रक्सन आएको कि पुरानो मान्छेलाई चाहिँ प्रायोरिटी दिएर उनीहरूलाई चाहिँ सभासद हुनुपर्छ भनेर। किनभने उनीहरूले आफ्नो सर्वस्व गुमाएर गएछ।
हो।
पार्टीको लागि कुटाइ खायो, पार्टीकोमा गर्दाखेरि आफ्नो घर परिवारको नानी, कतिले नानीलाई स्कुलबाट निकाल्यो पढाउन नसकेर, बुढीको हेल्थ के अरे गाली खायो।
धम्की खायो,
अब त्यस्तो धेरैवटा छ। अब यस्तै केसमा त मैले मेरो दुईवटा गाडी स्वाहा पारेँ बिजेपी फैलाउँदाहरूको, जुन टाइममा अब हामीलाई जिरो आवरमा थियौँ,
मैले कोत्रा खाएँ हिँडेको हिँडेको बेलुका यस्तो खट्दैछु होइन, छैन दिदीलाई त थाहा छ कति जान्छ पैसा, मैले 70-60 छ।
त्यो खालको खटेर सबै आइरहेको छ। त्यो मान्छेको अब उहाँहरूलाई हामीले अगाडि नारायणी त हाम्रो त पार्टीको त सिद्धान्त मिल्दैन। अन्त अहिले त्यही भन्दैछ कतिजनाको मुखबाट सुन्दाखेरिको, यो त मेरो बुथ प्रेसिडेन्टको मुखबाट त आइहाल्छ। अब के अरे हामीले त यता समर्थन गऱ्यौँ, तर अब हामी बिजेपी हौँ, तर हामी अर्कै बिजेपी खालको त्यो खालको कुरा गर्दो रहेछ।
अच्छा।
अन्त यसले त टोटली एउटा नेगेटिभ नेरेटिभ सिर्जना गर्दैछ नि त, क्लास खालको गर्दैछ नि त।
क्ल्यास हुने चान्स भयो नि त।
अब यो त बा त तपाईँको माथिको इन्स्ट्रक्सन हो, त्यस्तो हुँदैछ कि बा के हुँदैछ त्यो त हामीलाई पनि जानकारी हुनु पऱ्यो। अब तपाईँले फेरि यसरी चुप्के चुप्के आएर बस्नुहुँदो रहेछ, कुनै अब उयसमा छैन, त्यो माथि झन् भाइहरूमा ऊ हुन्छ, आक्रोशित त बनिन्छ, त्यो त सृजना हुने नै हो। अन्त यो अन्यलता चाहिँ नहोस् भनेर चाहिँ मैले बिहान पनि भन्दै थिएँ दाजुलाई है, किनभने यस्तो भइरहेको छ।
हजुर हजुर।
अब यो माहौलमा आयो भने त झन् बनिन्छ, किनभने अब माथिको जुन चाहिँ डिस्ट्रिक्टकोबाट जुन चाहिँ इन्स्ट्रक्सन आएको छ त्यो अनुसारको काम भइरहेको छैन, तल आफ्नै लेभलमा उडिरहेको छ बाहिर, त्यो मजा आउँदैन भनेर चाहिँ मैले भनिदिएको पनि थिएँ। त्यो क्लियरिटी मैले बिहानै दिएको थिएँ होइन। यो अस्ति दिनको मैले भनेको थिएँ, कोही पनि समर्थन आउँछ बुथ लेभलमा प्रेसिडेन्टले जनाएको हुनुपर्छ, यदि म छुइनँ भने पनि। अब थाहै छैन को आउँदैछ, कहाँ आउँदैछ, के आउँदैछ, कसलाई भेट्दैछ। अन्त यसले त धेरै नै यहाँ उसमा त अब हुन्छ नि त।
फेरि यस्तो पनि हुँदैछ सर, मेरो घरमा म 40 किलो 40को परिवार ल्याउँछु, मलाई फाल्टै अब बुथ बनाऊ हौ, त्यस्तो पनि हुँदैछ है अहिले। तर प्र्याक्टिकली 40 घर छैन हेर्दाखेरि होइन। अन्त यो चिज चाहिँ भोलि दिन अब तपाईँ सभासदै हो, हाम्रो आफ्नो प्रतिनिधि हो, तपाईँले रेखदेख गरिदिनु पर्ने, गर्नु त मिलेरै गर्नुपर्छ, गाउँमा काटेर गरेर छैन फाइदा सर होइन।
पक्का।
तर अतिकति तपाईँले हामीले इन्फर्मेसन दियो भने हामी त्यही इन्फर्मेसन अनुसार गाउँमा बाँच्छौँ नि त। आज तपाईँ आउनु कारण एकल मलाई भाइ म आउँदैछु भन्नुभएको छ भए म यस्तो जमघट पनि हुन्थेन, यिनीहरू उस पनि गर्थिनँ। या त्यो शक्ति प्रमुखलाई भन्थ्यो, शक्ति प्रमुखले के निर्देश दिन्थ्यो त्यो लेभलमा जानु पऱ्यो नि त। बिजेपी त त्यो सिस्टम हो नि त सर। हामी त अब कति पढिसक्यौँ कति उस गरिसक्यौँ होइन। तर यहाँ त के गुनासो लाग्यो भन्दाखेरि मैले सक्यो सिस्टमै गएको छैन, सिस्टम अनुसारै गएको छैन। मैले आशिष दालाई पनि सोधेँ, मण्डललाई पनि सोधेँ, मण्डललाई पनि थाहा छैन, उसलाई पनि थाहा छैन।
अब त्यो त धनीबली गरेको जस्तो भयो नि त उहाँहरूलाई, उहाँहरूले गरिरहेको छ।
अन्त म त्यो तपाईँ सोच्नु, अब मेरो सट्टामा आएर तपाईँ बुझ्नु, तपाईँ एउटा बुथ प्रेसिडेन्ट हो, तपाईँलाई जानकारी छैन भने उसो भए म पार्टी किन गर्नु, हो किन भन्ने लु।
पक्का।
त्यत्रो खट्नुसम्म खटिङ हामी मेरो घरमा त रेड हान्छु भनेर धम्की पनि दिएको छ, झार्दिनँ। हिजो मात्रै बुढीको कोठालाई खाएँ, के पाइछ अहिलेसम्म, र पनि म खट्दैछु। आज तपाईँ सभासद जस्तो मान्छे आएको इन्फर्मेसन छ भने त त्यो मलाई आक्रोश त हुन्छ, तर मैले आक्रोश गरिनँ सर। आक्रोश गर्नु खालको त्यहाँ पार्टीको कुरै आएको थिएन, म बिमल म बिजेपीको भन्ने आएको थिएन। त्यहाँ आक्रोश के हुन्छ, म बिजेपीको आक्रोश त्यो त झगडाको मिलो हो नि त सर, हो किन भन्नुहोस्। हामी बिजेपीबाट।